हामीले धेरै नै बाटो बिराइसकेका छौँ। योभन्दा ढिलो गऱ्यौँ भनेदेखि हामी घरका न घाटका हुनेवाला छौँ। हामीले यहाँसम्म त सह्यौँ, किनभने कहिल्यै त उज्यालो होला, कहिल्यै त घाम लाग्ला, किनभने आखिरी रातलाई त उज्यालो हुनु नै छ। यो रात पनि त सदाकाल कुनै स्क्यान्डिनेभियन कन्ट्री त होइन यो, जहाँ धेरै जसो रात हुन्छ अथवा धेरै जसो दिन हुन्छ, त्यस्तो देश त होइन हाम्रो। सङ्घीयता हामीलाई थाहा थियो यो महँगो हुन्छ, यसले मुलुकको अविभाज्यतालाई कायम राख्छ र हाम्रो राष्ट्रिय एकता बलियो हुन्छ भने ल भइगयो भन्ने कुरा भयो। हाम्रो जस्तो मुलुकलाई 601 सभासद किन चाहिएको थियो र? भइगयो, हाम्रो दिगो शान्ति बन्छ भने मरोस् यो पनि भनियो। तर आज न पहिचानवादी खुसी, न मधेसवादी खुसी, न कमरेड वामदेव खुसी, रामहरि खतिवडा चाहिँ किन हो खुसी देखिनुहुन्छ है?